मेरो एजेन्डाको कुरा गरिरहँदा खास गरी मैले तीनटा एजेन्डा उठाएको छु। पहिलो एजेन्डा भनेको पोखरा महानगरपालिकाको 11वटा वडा समावेश भएर बनेको यो कास्की क्षेत्र नम्बर 2, जहाँ पोखरा महानगरपालिकाको मोडललाई हामीले प्रयोग गर्न सकेनौँ भने हामीले कास्की क्षेत्र नम्बर 2 अन्तर्गतका पछि समावेश भएका 74मा समावेश भएका वडाहरूको विकासको कुरालाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले मैले के भनेको छु भन्दा महानगरीय विकासको मोडललाई स्थापित गर्दै कास्की क्षेत्र नम्बर 2 का पछि समावेश भएका वडाहरूमा पनि केन्द्र भागमा रहेका वडाहरूलाई जस्तै हामीले विकासमा समावेश गर्दै लानुपर्छ भन्ने मेरो पहिलो एजेन्डा रहेको छ भने दोस्रो एजेन्डा भनेको आज पनि लैङ्गिक असमानताहरू छन्, सीमान्तकृत समुदायहरू विभिन्न राज्यका सुविधाहरूबाट वञ्चित छन्, ती सबैलाई हामीले सुविधा सम्पन्न बनाउनु पर्ने दायित्व हामीसँग छ। त्यसैले लैङ्गिक असमानता, जातीय असमानता अनि तपाई दलित र ब्राह्मणहरू बीचको छुवाछुतका जुन खालका अवस्थाहरू छन् त्यसलाई समाधान गर्नका लागि अझै हामीसँग नीतिगत हिसाबले ऐन कानुनहरूको निर्माण गर्नुपर्ने आवश्यकताहरू छ। ऐन कानुन निर्माण गर्ने र भएका ऐन कानुनले अझै पनि विभेद सिर्जना गरेका छन् भने त्यस्ता कानुनहरूलाई परिमार्जन गर्ने कुरामा मैले नेतृत्व गर्नेछु र त्यो काममा म लाग्नेछु भन्ने मेरो दोस्रो प्रतिबद्धता पनि र एजेन्डा पनि रहेको छ। किनकि हामीसँग असमानता छन्, विभेद छन्, त्यो असमानता र विभेदको नेतृत्व राजनीतिक दलहरूले नै गर्नुपर्छ, त्यसका कार्यकर्ताहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा भनेको खास गरी अहिले पनि युवाहरू बाहिरिरहेका छन्, चाहे त्यो कामको सन्दर्भमा होस्, चाहे शिक्षा लिने सन्दर्भमा होस्, बाहिरिने अवस्था छ। त्यति मात्रै होइन, आज हामी अलि गम्भीर खालको बिरामी भयौँ भने बाहिर गएर जचाउनु पर्ने अवस्था छ, विदेश जानुपर्ने अवस्था छ। इन्डियामा धेरै नेपालीहरू चाहिँ स्वास्थ्य सेवा लिन जाने अवस्था छ। भनेको मतलब हाम्रो आज पनि स्वास्थ्य र शिक्षा नेपालमा हामीले सार्वजनिक स्वास्थ्य र शिक्षालाई अब्बल बनाउन नसकेका कारण, हामीले राम्रो स्वास्थ्य र शिक्षा दिन नसकेका कारण नेपालभित्र सेवा प्राप्त गर्ने अवस्था छैन भने युवाहरू बेरोजगार हुने अवस्था र यहाँ श्रम र सिपको प्रयोग गर्न नसक्ने अवस्थाका कारण युवाहरू बाहिरिरहेका छन्। त्यसैले मलाई के लाग्छ भन्दा युवाहरूलाई श्रम सिप सम्पन्न बनाउँदै, उद्यमशील बनाउँदै, महिलाहरूलाई उद्यमशील बनाउँदै हामीले यसै ठाउँमा यो राष्ट्र निर्माणमा लगाउने कुरा अनिवार्य छ। त्यो काम हामीले गर्न सकेनौँ भने लोकतन्त्रलाई हामीले स्थापित गर्न सक्दैनौँ। त्यसैले मेरो एजेन्डा भनेको एउटा विकास, अर्को लैङ्गिक असमानता अथवा समाजमा रहेका विभेद र असमानताको अन्त्य गर्ने, त्यो अन्त्य गर्ने अभियानको नेतृत्व गर्ने कुरा म सदैव लाग्नेछु। तेस्रो भनेको युवा महिलाहरूलाई उद्यमशील बनाउने कुरा, उहाँहरूलाई देशप्रति समर्पित गराउने कुरामा राजनीतिक दलहरूले नेतृत्व गर्नुपर्छ र त्यसमा मैले आफ्नो विचारहरू मात्रै होइन, त्यो काममा पनि मेरो नेतृत्व रहनेछ भन्ने मैले यो एजेन्डाहरू साथ आफूलाई उभ्याएको छु।